सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 13मा 2067 सालदेखि सञ्चालनमा रहेको लहरीदेवी ट्रेडिङ प्रणाली बन्द गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुख तथा जिल्ला अनुगमन समिति सहितको अनुगमन टोलीले बालुवा वासिङ उद्योगको नाममा दर्ता भई क्रसर सञ्चालन गरिएको पाइएपछि लामो समयदेखि मापदण्ड अनुसार प्रक्रिया पूरा गर्न निर्देशन दिँदा समेत उद्योगले अटेरी गरेपछि अन्तत बन्द गराएको हो। अनुगमन टोलीले आवश्यक कानुनी प्रक्रिया पूरा गरेर मात्र पुनः सञ्चालन गर्न निर्देशन दिएको छ।
त्यसलाई 5 दिन समय दिएका छौँ। त्योपछि हामीहरू मिटिङ बस्छौँ र अनि चाहिँ एउटा लहरदेवी भन्ने एउटा चाहिँ वासिङ मेसिन थियो। त्यो वासिङ मेसिनको प्रमाणपत्र भएको र अनि क्रसर नै सञ्चालन गरेको छ। त्यसलाई चाहिँ उहाँलाई चाहिँ हामीले तत्कालै तपाईँको चाहिँ अब प्रमाण पुऱ्याउनुहोस्, नभए अहिले चाहिँ हामीले बन्द गरेका छौँ। प्रमाण जहिले ल्याउनुहुन्छ तपाईँको कागजपत्र त्यो दिन खोल्ने भनेर चाहिँ हामीले बन्द गरेको छौँ।
गत फागुनबाट सञ्चालनमा आएको फटकशिला क्रसर उद्योगले राजमार्गमाथि सञ्चालनका लागि जग्गा स्वीकृति लिएर फरक स्थानमा क्रसर सञ्चालन गरेको पाइएको छ। अनुगमन टोलीले यो उद्योगलाई 5 दिनभित्र प्रक्रियामा आउन निर्देशन दिएको छ। सिन्धुपाल्चोकमा दर्ता भएका 39 क्रसर उद्योगमध्ये 5 बन्द छन् भने अधिकांश क्रसर उद्योगले मापदण्ड पूरा गरेका छैनन्। नियमित नवीकरण नगरेका क्रसर पनि धेरै छन्, जसले वातावरण प्रदूषण गर्नुका साथै राज्यलाई राजस्व पनि बुझाएका छैनन्। प्राविधिक अनुगमनमा धेरै उद्योगले प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन पालना नगरेको, नदी किनारमै ग्राभेल बालुवा थुपारेको तथा 3 मिटर भन्दा बढी उत्खनन गरेको अनुगमन टोलीले फेला पारेको छ।
इन्भाइरोमेन्ट मिटिगेसन मेजरका कुराहरू चाहिँ कतिपय यो हाम्रो क्रसर उद्योगहरूले चाहिँ पालना नगरेको देखियो। निरीक्षण गर्दाखेरि कतिमा चाहिँ डेप्थ पनि बढेको देखियो। त्यो डेप्थ नबढाइकन उत्खनन गर्नको लागि र मापदण्डमा जे छ त्यही अनुसार गर्नको लागि निर्देशन दियौँ।
मेलम्ची नदी आसपास सञ्चालित क्रसर र बालुवा प्रशोधन कम्पनीले वासिङबाट आएको पानी सिधै नदीमा मिसाउँदा मेलम्ची बजारबाट दोलालघाटसम्मको नदी कालो लेदोको रूपमा परिणत हुन्छ, जसले जलचर मात्र नभई स्थल जीवको समेत अस्तित्व जोखिममा पारेको छ। नदीमा गरिएको लापरवाही उत्खनन र वातावरण प्रदूषणप्रति स्थानीयले पनि चासो देखाएका छन्।
खोलालाई कब्जा हुने गरी डम्पिङ धेरै गर्नुभएको, तपाईँको पानी जुन छ यो सुन उठाएर लिएर गएर उताबाट ढल फ्याँकिदिएर दूषित बनाइराख्नु भएको छ।
इन्द्रावती नदी बचाउनको लागि यहाँको यो नदीको क्षेत्रलाई यो सुरक्षित तरिकाले उपयोग होस् भन्ने कुरा हामीले चाहिँ स्थानीयको माग हो र स्थानीयलाई असर नपरोस्।
सिन्धुपाल्चोकमा लामो समयदेखि सञ्चालनमा रहेका क्रसर उद्योग स्थानीय तह, जिल्ला अनुगमन समिति तथा गृह मन्त्रालयले मापदण्डमा नआएको भन्दै पटक पटक अनुगमन र बन्द गरे पनि कानुनी दायरामा आउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, मेलम्ची, सिन्धुपाल्चोक।